यो वचन मैले ल्याएको छु। अनि यहाँ भनेको छ, परमप्रभुले चाहिँ हरेक कुरा काट्ने घमण्डी जिब्रोलाई चाहिँ काटिदिनुहुन्छ। आज तपाईँ अनि म चाहिँ कोही जातिको घमण्ड गरिरहेका छौँ। क्रिस्चियन त भएका छौँ धेरै लामोसम्म, तर जातिबाट पनि हामी घमण्ड गर्दछौँ, एकअर्कालाई जातबाट के अरे दबाउन खोज्छौँ। आज त्यो होइन प्रिय हो। परमप्रभुले चाहिँ तपाईँ अनि मलाई स्त्री र पुरुष बनाउनु भयो अनि कुनै पनि जात भेदभाव गर्नुभएको छैन। आज कुनैलाई पनि तल निचे त माथि त ठुलो भन्नुभएको छैन। अनि कति प्राय चाहिँ हिन्दू घरानामा पनि अहिले त जात भातको त्यो सोसाइटी नै मेटिँदै गएको छ। अझै पनि हामी विश्वासी हुन्छौँ, ट्रेनिङ जान्छौँ अनि कति ठाउँ हामी हिँड्छौँ र पनि तर जातको बारेबाट जहिले पनि डोमिनेट गर्छौँ। किन? तपाईँ अनि म डाइरेक्टली भन्न नसके पनि हामी कतै गएर भनेका छौँ, कतै कोहीसँग बात गरेका छौँ। आज हाम्रो निधारमा नि जात ठोकिएको छैन। हामीलाई तँ चाहिँ के अरे कामी होस्, तँ चाहिँ दमाई होस्, तँ चाहिँ बाहुन होस्, तँ चाहिँ छेत्री होस्, मगर होस्, तामाङ होस् भनेर हाम्रो निधारमा कहिले पनि ठोकिदिएको छैन। त्यस कारणले गर्दाखेरि आज कति प्राय मानिसहरू घमण्ड गरिरहेका छन्। अनि यहाँ भनेको छ 18को 27, भजन सङ्ग्रह 18को 27 कसैले भेट्नुभयो भने फटफट पढिदिनुहोस्, म चाहिँ अनुरोध गर्दछु।
दीनहीन मानिसहरूलाई तपाईँ छुट्याउनुहुन्छ, तर अहङ्कारी आँखा हुनेहरूलाई तपाईँले झुक्काइदिनुहुनेछ।
आज तपाईँ अनि म चाहिँ अहङ्कारी आँखाले पनि हेर्दछौँ। अहङ्कारी कति प्राय मानिससँग रिस उठ्यो भने हामी आँखा तरेर हेर्छौँ, तर मैले चाहिँ अहिलेसम्म परमेश्वरको सामु भन्छु, आँखा तर्ने चाहिँ म कहिले पनि गरेको छैन अनि गर्दिनँ पनि, गर्नु पनि नपरोस्। अझ त्यस्तो आँखा तर्ने व्यक्तिहरूलाई चाहिँ परमप्रभुले छुट्याउनुहुन्छ अनि त्यस्तालाई चाहिँ सजाय पनि दिनुहुन्छ अरे। धेरै प्रभुको कामहरू गरेर पनि आँखा तर्ने, हृदयबाट के आँखा बाहिर संसारिक आँखाले मात्रै नभएर भित्री आँखा पनि अब हामीले परिवर्तन गर्नुपर्छ। हालेलुया। हामी छुट्याउनुपर्छ। अनि यहाँ भनेको छ हितोपदेश 13:10 भन्दछ, तपाईँहरू कसैले पढिदिनुहोस्, म छिटो छिटो लान चाहन्छु।
घमण्डले केवल झगडा पोस्दछ, तर सरसल्लाह लिनेहरूमा बुद्धि पाइन्छ।
सारा सल्लाह लिनेहरूले चाहिँ बुद्धि पाउँछ। हालेलुया। आज घमण्डले म चाहिँ मै मात्रै गर्छु, म कोहीसँग पनि सल्लाह लिँदिनँ, त्यो चाहिँ होइन प्रिय हो। हामी मण्डली परिवार भएपछि एक अर्कामा सल्लाह लिन आवश्यकता छ अनि मात्रै हामी एकअर्काले हामी हौसला प्राप्त गर्दै एकअर्कामा बढ्दै गयौँ भने म ठुलो, म चाहिँ एउटा आमा लिडर एउटा साधारण बहिनी अथवा अमृता बहिनी अथवा रेणुका बहिनी, ऊ चाहिँ एउटा साधारण मात्रै छ। मैले नजानेको क्वेसन त्यो बहिनीसँग सोध्न मेरो त्यो एकदमै नम्र अनि सहनशीलता हो। तर म चाहिँ ठुलो छु, म चाहिँ त्योसँग किन सोध्ने, त्यस्तो प्रश्नले चाहिँ कहिले पनि प्रभु चाहनुहुन्न अनि हाम्रो जीवनमा मेलमिलाप आउँदैन प्रिय हो। हामी मै हो ठुलो, म भन्दा कोही पनि छैन भन्ने हेराइ चाहिँ हामीले गर्न छोड्नुपर्छ। अनि मात्र मण्डलीमा प्रेमको आशिष बर्सिन्छ, अनि मात्र हाम्रो मण्डलीमा एकता आउँछ अनि एकअर्कामा हौसला बढ्दै जान्छ। हालेलुया। आज तपाईँहरूको माझमा यो वचन मैले धेरै पहिलेदेखि प्रार्थना गरेँ अनि म पास्टर आमाले पनि फास्टिङ बसेर मलाई हेल्प गर्नुभयो। अनि मैले यो वचन प्रिपेयर गर्दै जाँदाखेरि आज साँच्चै नै हाम्रो घमण्ड, मै पनि घमण्ड तोडेको छुइनँ, मेरो पनि जीवनमा घमण्ड छ प्रिय हो। म चाहिँ एकदमै घमण्डी भएको जस्तो मलाई पनि आफैलाई महसुस लागे। अनि साँच्चै नै यहाँ तपाईँहरूले खोल्न सक्नुहुन्छ, हितोपदेश 16:5 कसैले तपाईँहरूले पढिदिनु पनि होस्।
परमप्रभु हृदयमा घमण्ड भएका सबैलाई घिनाउनुहुन्छ, यो निश्चित छ, यिनीहरूलाई दण्डरहित ठाउँै छैनन्।
हालेलुया। परमप्रभुले चाहिँ घमण्डी हृदय हुनेलाई चाहिँ घिनाउनुहुन्छ, घिनलाग्दो। आज परमप्रभुले होम बलि, नेल बलि, खुन बलि कुनै पनि चाहनु भएन, तर मानिसको हृदयको भेटी चाहनुहुने परमेश्वर हुनुहुन्छ। अनि परमप्रभुले चाहिँ कहिले पनि रूप रङ हेर्नु भएन, मानिसको जात भेदभाव हेर्नु भएन, तर मानिसको हृदय चाहने परमेश्वर हुनुहुन्छ। आमेन। आज परमप्रभुले चाहिँ तैँले मलाई केही चढाउनु पर्दैन। भजन सङ्ग्रहको पुस्तकमा भनेको छ, होम बलि, अन्न बलि, नेल बलि कुनै पनि चढाउनु पर्दैन, तर हृदयको भेटी चढाऊ। आज त्यो हृदयमा चाहिँ हामीले घमण्ड राखेका छौँ भने परमप्रभुले त्यो रुचाउनुहुन्छ त? हुँदैन। आज तपाईँ अनि मलाई त्यो हृदयबाट घमण्ड तोड्नु आवश्यकता हामीमा छ प्रिय हो। अनि हाम्रो घमण्ड, म चाहिँ एकदमै हृदयमा नम्र भएर तपाईँहरूलाई भन्न खोजेको होइन, म पनि घमण्डी छु, मानिस छु, शरीरमा छु, अनि पल पल घमण्ड हाम्रो जीवनमा आउँछ प्रिय हो। तर आज तपाईँ अनि मैले चाहिँ यो घमण्डलाई तोड्नुपर्छ। एकै नासको परमप्रभु येशू ख्रीष्ट जसरी गोठाला हुनुहुन्छ अनि उहाँले भेडाहरूलाई एकै नासले हेर्नु भएको छ, मानिसलाई कोही तल कोही माथि छुट्याउनु भएन। त्यसरी नै आज न्यू लाइफको यो थिम चाहिँ एउटा लाइफ जस्तो बनाउनु आवश्यकता छ। हालेलुया। अनि म किन जोड दिन्छु न्यू लाइफको थिमलाई? किनकि न्यू लाइफ भनेको चाहिँ नयाँ जीवन प्राप्त गर्ने हो। नयाँ जीवन यो भित्र पसेपछि चाहिँ नयाँ जीवन प्राप्त गर्ने हो। तर नयाँ जीवन चाहिँ होइन मनमा खिन्न बोकेर, एकअर्कामा रेस्पेक्टै नभएर, एकअर्काको घमण्डलाई देखेर हरेस खाएर होइन, तर अङ्कमाल गरेर, मिलमिलाप गरेर अङ्कमाल गर्न चाहिँ एकदमै आवश्यकता छ। कति प्राय मा चाहिँ हामीले जयमसिह भन्न पनि हामी यो बुढीलाई अथवा यो भाइ, यो मभन्दा सानो फुच्चेलाई किन जयमसिह भन्ने, मलाई पो मान्नुपर्ने हो त। त्यस्तो घमण्डहरूलाई चाहिँ अब त्याग्नुपर्छ प्रिय हो। अनि मात्रै यो न्यू लाइफको थिम नै असल बनिँदै जान्छ। हालेलुया। असल बनिँदै जान्छ। अनि यहाँ मर्कुस तपाईँहरूले खोल्न सक्नुहुन्छ। यहाँ भनेको छ मर्कुस 10:15, साँचो म तिमीहरूलाई भन्दछु, जसले परमेश्वरको राज्यलाई एउटा सानो बालकले जस्तै ग्रहण गर्दैन त्यो कदापि त्यसभित्र पस्ने छैन। आज तपाईँ अनि म चाहिँ बालकको जस्तो हृदय भएर परमप्रभुको नजिक जान आवश्यकता छ प्रिय हो। अनि तपाईँहरू कसैले लुका 1:51लाई पनि निकालिदिन सक्नुहुन्छ, निकाल्दै गर्नुहोस्। त्यो बालकको जस्तो हृदय तपाईँ अनि मेरो जीवनमा हुनुपर्छ प्रिय हो। अनि मात्र प्रभुको काम, प्रभुको राज्यमा प्रवेश गर्न सक्छौँ। हालेलुया। आज तपाईँ अनि म चाहिँ घमण्डी भएर होइन, घमण्डै मात्रै बोकेर हाम्रो हृदयमा त्यही मात्रै बोकेर हिँड्यौँ भने कहिले पनि प्रभुको काम हामी गर्न सक्दैनौँ। अनि म तपाईँहरूलाई भन्न चाहन्छु, लुका 1:51लाई तपाईँहरूले पढिदिन सक्नुहुन्छ। 51।
उहाँले आफ्नो बाहुलीको सामर्थ्य प्रकट गर्नुभएको छ। उहाँले मनभित्रको कल्पनामा घमण्ड गर्नेहरूलाई छलपष्ट पार्नुभएको छ।
हालेलुया। उहाँले चाहिँ उहाँको बाहुलीको सामर्थ्यलाई प्रकट गर्नुभएको छ। अनि मनभित्रको घमण्डलाई नि परमप्रभुले जान्नुहुन्छ। बाहिरको घमण्डी त साँच्ची भन्नु भने म मेरै हस्बेन्डको उदाहरण दिन्छु। उहाँ क्याम्पमा हुँदाखेरि त्यति केटाकेटी आउँदैन थियो मेरो घरमा। दाजु त एकदम रिसा हुनुहुन्छ है, दिदी म आउँदिनँ भन्थे हाम्रो भाइ बहिनीहरू। तर बाहिरको घमण्ड चाहिँ मानिसले देख्छ प्रिय हो, तर भित्रको घमण्ड चाहिँ परमप्रभुले मात्र देख्नुहुन्छ। आमेन। अनि त्यो घमण्डलाई चाहिँ छलपष्ट पार्नुहुन्छ। उहाँ रिसाउनुहुन्छ जस्तो देखिए पनि भित्र हृदयमा चाहिँ उहाँ कोमल हुनुहुन्छ, परमप्रभु जान्नुहुन्छ।
Amen.
हालेलुया। यहाँ भनेको छ 52मा तपाईँहरूले पढिदिनुहोस्, त्यो चाहिँ छरपष्ट पारिदिने हुनेछ। त्यो घमण्डलाई, कल्पनाको घमण्ड, कति चाहिँ कल्पना गर्छौँ नि, आज त मैले घर सबै चलाउनुपर्छ, मै हो ठुलो भनेर मन नै घमण्ड गर्नेलाई पनि परमप्रभुले छरपष्ट पारिदिनु हुनेछ। हालेलुया। अनि त्यसरी नै लुका 1:52लाई तपाईँहरूले निकाल्न सक्नुहुन्छ, पढिदिनुहोस् शर्मिला।
उहाँले शक्तिशालीहरूलाई तिनीहरूका सिंहासनबाट हटाउनु भएको छ र दीनहरूलाई उचाल्नु भएको छ।
आमेन। आज परमप्रभुले चाहिँ संसारको शक्तिशाली मानिसहरूलाई, संसारको एकदमै राजाहरूलाई उहाँले चाहिँ हटाउनुहुन्छ अनि परमप्रभुले चाहिँ दानीहरूलाई चाहिँ उछाल्नुहुन्छ। आमेन। आज तपाईँ अनि म चाहिँ संसारको शक्तिशाली होइन, तर परमप्रभुको शक्तिशाली बन्न आवश्यकता छ। आमेन। अनि तपाईँ अनि म चाहिँ परमप्रभुको शक्तिशाली व्यक्ति बनेर परमप्रभुको राज्यमा प्रवेश गर्ने निष्कपट थुमा झैँ हामी परमप्रभुको राज्यमा अघि बढ्ने छोराछोरी बन्नु पर्दछ।
Amen.
तर एकअर्कालाई दोषारोपण गरेर होइन, एकअर्कालाई होच्याएर होइन, तर एकअर्कालाई उचाल्दै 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 जान चाहिँ आवश्यकता छ। तपाईँहरूले लुका 14:11लाई खोल्न सक्नुहुन्छ।
किनकि हरेक जसले आफूलाई उच्च तुल्याउँछ त्यो होचिनेछ र आफूलाई होच्याउने चाहिँ उच्च पारिनेछ।
हालेलुया। आज संसारमा हामी कोही पनि होचिन चाहँदैनौँ प्रिय हो। म चाहिँ माथि नै हुँ, म चाहिँ माथि नै, माथि एकदमै म माथि नै बढ्न सकौँ भन्ने हामी चाहन्छौँ, तर हामी होचिनुपर्छ प्रिय हो। अनि मात्र प्रभुले हामीलाई उचाल्नुहुन्छ। अनि म कति प्राय प्रार्थना गर्दाखेरि प्रभु म होचिन चाहन्छु, म होचिन चाहन्छु, तपाईँ उछालिनुहोस्, मेरो शिरहरू निहुर्याउँदछु, तपाईँ महिमित हुनुहोस् भनेर कति म जहिले पनि प्रार्थना गर्दा त्यो वचनहरू आउँछ। आज तपाईँ अनि म चाहिँ हरेक, किनकि हरेकले जसले आफूलाई उच्च तुल्याउँछ त्यो होचिनेछ। हामी आफै आफै उच्च हुने होइन, तर हामी होचिन सिक्नु पर्दछ। अनि परमप्रभुले हामीलाई उचाल्नुहुन्छ। हालेलुया।
हालेलुया।
तपाईँ अनि म चाहिँ आज होचिने व्यक्ति हुनुपर्दछ, अनि मात्र हामी उचालिन्छौँ। हालेलुया। रोमी 12:3।
किनभने मलाई दिएको अनुग्रहद्वारा तिमीहरूमध्ये हरेकलाई म आज्ञा गर्दछु, जसले आफूलाई जस्तो सम्झाउनु पर्छ त्यसभन्दा बढी नसम्झोस्, तर परमेश्वरले हरेकलाई दिनुभएको विश्वासको नाप बमोजिम सन्तुलित विचारले सोचोस्।
हालेलुया। आज साँच्चै नै परमप्रभुले दिनुभएको अनुग्रह अनुसारले चाहिँ हामी त्यति नै सम्झिनु पर्दछ। आज कति हामी कतिजना चाहिँ यहाँ सफाहरू पनि गर्छौँ, अनि हाम्रो भाइले जहिले पनि कम्प्युटरबाट यहाँ के के लाउनुहुन्छ, अनि हाम्रो जवान भाइ बहिनीहरूले उहाँहरूले गिटार ड्रम सेट बजाएर पनि परमेश्वरको महिमा गर्नुभएको छ अनि परमेश्वरको काम गर्नुभएको छ। आज उहाँहरूले चाहिँ आफूलाई उहाँ परमेश्वरले दिएको अनुग्रह, परमेश्वरले दिएको वरदान उहाँहरूले प्रयोग गर्दै हुनुहुन्छ। अनि तपाईँ अनि म पनि परमेश्वरले दिएको वरदान हामीलाई के छ त, हाम्रो परमेश्वरको दर्शन के छ त, त्यही मात्र सोचेर हामी अघि बढ्नु पर्दछ। हालेलुया। अनि यहाँ भनेको छ नि, विश्वासको नाप बमोजिम सन्तुलित विचारले सोचोस् भनेको छ। आज विश्वासको नाप बमोजिम तपाईँ अनि म चाहिँ त्यो विचारको नाप अनुसार चाहिँ सोच्नु पर्दछ। तर त्योभन्दा माथि गयौँ भने नि परमप्रभुले चाहिँ फेरि तलै, जसरी लुसिफरलाई माथि म परमेश्वरभन्दा ठुलो, म परमेश्वर जस्तो म कोही पनि छैन, म परमेश्वर जतिकै गर्न सक्छु भनेर उसले घमण्ड ल्याएको थियो। तर परमप्रभुले त्यसलाई तल गहिराइमा पठाउनु भयो। त्यस्तै आज हामी एकदमै उछालिन्छौँ माथि, तर प्रभुको अगुवाई विश्वास बमोजिम हामी उछाल्यौँ भने प्रभुले अझै मात्रामा तँलाई पुच्छर होइन निउलाई अब शिर तुल्याउने छु भन्नुहुन्छ। तँलाई अब फेद होइन, अब तँलाई म टुप्पो बनाउने छु परमप्रभु भन्नुहुन्छ। आमेन। अनि यहाँ रोमी 12:16 भन्दछ, एक अर्कासँग मिलेर बस, अभिमानी नहौ तर नम्रसँग सङ्गति गर, कहिले अहङ्कारी नहौ। हालेलुया। आज तपाईँ अनि म चाहिँ एकअर्कासँग मिलेर बसेका छौँ प्रिय। हामी एकदमै proud, I am proud of all New Life. तपाईँ अनि म चाहिँ एकदमै मिलेर बसेका छौँ, तर पनि हामी कहिलेकाहीँ हामी कति कुरामा हामी अभिमानी बन्न पुग्छौँ प्रिय हो। तर अभिमानी नहुनु भन्दै हुनुहुन्छ, नम्र। आज कतिजना चाहिँ नम्र बनिन चाहनुहुन्छ? तपाईँ अनि मलाई प्रश्न छ प्रिय हो, हामी कहिले पनि नम्र बन्न सक्दैनौँ प्रभु, कहिले पनि हामी सहन सक्दैनौँ, तर हामी सहन सक्नुपर्छ, नम्र बन्न सक्नुपर्छ। अनि कति प्राय तपाईँ अनि म चाहिँ नम्र बन्न हामी आफैले कोसिस गऱ्यौँ भने सकेनौँ भने प्रभुको शक्तिले हामी नम्र बन्न सक्नुपर्दछ। हालेलुया। अनि यहाँ पहिलो पत्रुस 5:5
यसै गरी जवान हो, बुढापाकाहरूका अधीनमा बस। एक अर्काको अधीनमा रहेर तिमीहरू सबैले नम्रताको वस्त्र धारणा गर, किनभने परमेश्वरले अहङ्कारीहरूको विरोध गर्नुहुन्छ तर नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ।
आमेन। आज साँच्चै नै बुढापाकाहरूको अधीनमा बस्ने, मैले अस्ति हाम्रो भीम एल्डर बाबुले पनि यो वचन ल्याए जस्तो लाग्छ निकै विगत दिन अगाडि। आज तपाईँ अनि म चाहिँ अधीनमा बस्नु पर्दछ अनि नम्र, सबै नम्र, सबैले नम्रको वस्त्र धारण गर। आज तपाईँ अनि म हुन सक्छ होला हामी एकदमै नम्र छौँ, तर पनि यो दिदीले यो वचनबाट मलाई भन्यो भनेर तपाईँहरू मन नदुखाउनुहोस्। परमप्रभुको वचनले चाहिँ जति सुनौ त्यति नै नयाँ हुँदै जान्छौँ अनि नयाँ हुँदै जान्छौँ। अनि बुढा यहाँ भनेको छ बुढापाकाहरूको अधीनमा बस, एकअर्काको अधीनमा बस अनि नम्रको वस्त्रलाई धारण गर भन्नुको मतलब चाहिँ पवित्र आत्माको नम्रतालाई धारण गर्न आवश्यकता छ।
आमेन।
हालेलुया। तपाईँ अनि म चाहिँ पवित्र आत्माको नम्रतालाई जब धारण गर्छौँ नि, चाहे जस्तै सुकै समस्या किन नआओस्, परमप्रभुको नम्रताले जित्नेछ। आमेन। अनि यहाँ तीतस 3:3 तपाईँहरूले पढिदिन सक्नुहुन्छ।
किनभने हामी पनि एकपल्ट मूर्ख, अटेरी, बरालिएका, किसिम किसिमका काम वासना र सुखविलासमा फँसेका, द्वेष र डाहामा दिन बिताउने, मानिसबाट घृणित भएका, एउटाले अर्कालाई घृणा गर्ने थियौँ।
हालेलुया। आज तपाईँ अनि म चाहिँ हट्टी भएर होइन, मूर्ख भएर होइन, तर एक अर्कामा पहिले हामी हट्टी थियौँ प्रिय हो, पहिले हामी घमण्डै थियौँ, बरालिएका थियौँ, सुख विलासमा हिँड्थ्यौँ, तर अब एक अर्कालाई घृणा गर्ने होइन, एक अर्कालाई जातिको रूपमा कुनै के भन्छ एकदमै आफै प्राउडको रूप, हामी आफै प्राउडी भएर अर्कालाई हेप्ने होइन। अब त्यो हट्टीपनलाई के अझै पनि दोहोऱ्याउने, तर हामीलाई लाग्छ जब हामीले प्रभुलाई पायौँ, प्रभुको प्रेमलाई अपनायौँ, अभिषेक पायौँ, हामीले त्यस्तो गर्न छोडेका छौँ। आमेन। अब गर्न छोडिसकेका छौँ। अब हामी हट्टी छैनौँ, अब नम्र भएका छौँ। आमेन। अब यहाँ तपाईँहरूले खोल्न सक्नुहुन्छ एफिसी 2:1 बहिनीले पढिदिनुहोस्, अनि गलाती 5:22। यो छोटो छोटो छ, म तपाईँहरू माझमा सिध्याइहाल्नेछु। आज तपाईँ अनि म चाहिँ परमप्रभुको प्रेमिलो, नम्रता भएर अघि बढ्न एकदमै आवश्यकता छ प्रिय हो। बहिनीले पढिदिनुहोस्।
तिमीहरू आफ्ना अपराध र पापहरूद्वारा मरेको बेलामा उहाँले तिमीहरूलाई जीवित पार्नुभयो।
आमेन। आज हाम्रो पापमा चाहिँ हामी मरिरहेका थियौँ, हट्टी भएर, एकदमै घमण्डी भएर हामी मरिरहेका थियौँ, तर प्रभुले हामीलाई जीवित बनाउनु भएको छ। अनि जीवित परमेश्वरसँगको सङ्गति हाम्रो जीवनमा छ भने हामी घमण्ड त्याग्नेछौँ, हाम्रो हट्टीपनलाई त्याग्नेछौँ। अनि परमप्रभुले एकमात्र पुत्र दिनुभयो हामीलाई, ताकि उहाँमाथि विश्वास गरौँ, कोही नाश नहुन्। हामी विश्वास त गरेका छौँ, तर हाम्रो घमण्ड हृदयमा छ भने परमप्रभुले त्यसलाई तहस नहस पार्नुहुन्छ। आज यो न्यू लाइफ फ्यामिलीमा एउटा न्यू लाइफको थिम चाहिँ प्रेम बग्नु पर्दछ। अनि यो न्यू लाइफमा चाहिँ नम्रता भएर अघि बढ्नु पर्दछ। अनि एकदमै परमप्रभुले हाम्रो जीवनमा प्रत्येकलाई आशिष दिनुहुनेछ। आमेन। अनि यहाँ गलाती 5:22।
तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्ता, नम्रता, संयम हुन्। यस्ता कुराहरूको विरुद्धमा कुनै व्यवस्था छैन।
आमेन। आज पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द। पवित्र आत्मा कहाँबाट आयो? जब हामीले प्रभुलाई विश्वास गर्यौँ, पवित्र आत्मा हाम्रो जीवनमा प्रवेश गर्नुभएको छ। तर त्यही कुराले, त्यही हट्टीपनले, त्यही घमण्डले, त्यही नम्रता नलिएर अनि हामी पवित्र आत्मालाई बास गर्दछौँ भने हाम्रो जीवनमा नम्रता आउनु पर्दछ, आनन्द आउनुपर्छ, दया आउनु पर्दछ, भलाइ आउनु पर्दछ। अनि मात्र हामी परमप्रभुको नजिक पुग्न सक्छौँ। अनि यस्ता कुराको चाहिँ कुनै पनि व्यवस्था छैन अरे। प्रेम गर्ने प्रेम तपाईँले गर्नुहुन्छ भने त्यहाँ व्यवस्था छैन। अनि भलाइ, धैर्य, यी सबै थोकको चाहिँ व्यवस्था छैन प्रिय हो। त्यो चाहिँ तैँले चाहिँ यो गर्नु चाहिँ हुँदैन है भनेर व्यवस्था लगाइदिएको छैन, तर परमप्रभुले चाहिँ त्यसलाई बिना व्यवस्था राखिदिनु भएको छ। यो चाहिँ कुनै पनि व्यवस्था छैन अरे। तपाईँ अनि म चाहिँ आज हाम्रो आफ्नै परिवारमा, आफ्नै फ्यामिलीमा पनि प्रेममा सेलाएका छौँ भने आजको दिनदेखि पवित्र आत्माको शक्तिले अब तपाईँ अनि म चाहिँ प्रभुमा रहेर एकअर्कामा प्रेम गर्ने हुनुपर्दछ। प्रेम गर्नु भन्दैमा छोरी मान्छे र छोरा मान्छेको सम्बन्ध मात्र हुँदैन प्रिय हो। हाम्रो आफ्ना आफन्तको प्रेममा बाँधिनु पर्दछ, हाम्रो छरछिमेकीको प्रेममा, हाम्रो एकअर्कालाई रेस्पेक्ट गर्ने, एकअर्कालाई दया देखाउने, एकअर्काको भलाइ गर्ने, एकअर्कालाई चाहिँ भलाइको साटो चाहिँ कुरा काट्ने होइन, भलाइको साटो चाहिँ एकअर्कालाई के अरे नराम्रो तलै पार्ने होइन। तर अघि मैले एउटा वचन पढेको थिएँ नि, जो संसारमा उचालिन्छ त्यो स्वर्गमा होचिनेछ। आज तपाईँ अनि म चाहिँ त्यो हुन आवश्यकता छ प्रिय हो। अनि एफिसी 6:15, 16, 17लाई चाहिँ लास्टमा म आफै पढ्नेछु, कसैले छिटो पढिदिनुहोस्।
खुट्टामा मिलापको सुसमाचारका जुत्ता लाएर तयार हौ, साथै विश्वासको ढाल उठाओ, जसबाट तिमीहरू दुष्टका सबै अग्निबाण निभाउन सक्नेछौ।
आमेन। परमप्रभुले यहाँ एउटा यो अचम्मको वचन छ प्रिय हो, खुट्टामा मिलापको सुसमाचारको जुत्ता लगाऊ। पास्टर आमाहरू हामी को को भएर सुसमाचार सुनाउन हामी गयौँ। यहाँ सुसमाचारको जुत्ता लगाऊ भन्नुको मतलब चाहिँ हामी एक अर्कामै सुसमाचारको जुत्ताको मिलापको जुत्ता चाहिँ लगाउनु पर्दछ। हालेलुया। अनि मात्र बाहिरको मान्छेले देख्छ, अनि मात्र यिनीहरूमा चाहिँ यस्तो प्रेम रहेछ भनेर देख्दछ। अनि हामीले सुसमाचार सुनाउनु पर्दैन। कतिपयपल्ट हाम्रो एल्डर बाबु, पास्टर बाबुहरूले भन्नुहुन्छ, हाम्रो मण्डलीको एकता देखेर, नम्रता देखेर मानिसहरू आउँदछन्। आज तपाईँ अनि म पनि मिलाप भएर त होचो, त जाति, त पाती, त्यो अनेको भनेर होइन, तर मिलमिलाप भएर मिलापको जुत्ता लाएर तपाईँ अनि म चाहिँ जब पाइला चाल्दछौँ नि तब परमेश्वरको उपस्थितिले भरिँदै जाँदछौँ। हालेलुया, हालेलुया। ढाल उठाऊ, अब तिमीहरूको विश्वासको ढाल उठाऊ, उठाऊ, जसबाट तिमीहरू दुष्टका सबै अग्निबाणहरूलाई भस्म पार्दछौ। आज तपाईँ अनि म चाहिँ विश्वासको ढाल उठाउनु पर्दछ। हालेलुया। कतै मनमा खोट बोकेर होइन, अब विश्वासको ढाल उठाएर दर्बिलो भएर अब त्यो शैतानका ती बाणहरू, खुट्टा, अग्नि खुट्टाहरू, त्यस्ता खुट्टाहरूलाई येशूको नाउँमा अस्ति हाम्रो बहिनी जवानको लिडर बहिनीले खुट्टा मुनि शैतान खुट्टा मुनि भन्दै थियो नि, त्यस्तै तपाईँ अनि म पनि अब यी नराम्रा कुराहरू आउने, रिसका आत्माहरू, ती घमण्डका ती सबै कुराहरूलाई चाहिँ अब खुट्टा मुनि, खुट्टा मुनि भन्न आवश्यकता छ। हालेलुया। तपाईँ अनि म चाहिँ अब खुट्टा मुनि हाल्नु पर्दछ। यदि तपाईँ अनि म चाहिँ प्रभुको सच्चा व्यक्ति हौँ भने, प्रभुलाई हामीले सहीसँगले अपनाएका छौँ भने शैतान आओस् कि, चाहे समस्या आओस् कि, चाहे बाधा आओस् कि, खुट्टै मुनि जान्छ। तपाईँ अनि म चाहिँ खुट्टा मुनि हाल्ने व्यक्ति हुनुपर्दछ। अनि मात्रै प्रभुले उछाल्नुहुन्छ, उछाल्दै लानुहुन्छ अनि प्रभुको महिमाको काम हुँदै जान्छ। आमेन, हालेलुया। अनि तपाईँ अनि म चाहिँ एक अर्कामा क्षमा माग्ने हुनुपर्दछ, एक अर्कामा मिलमिलाप हुनुपर्दछ। हालेलुया। अनि यहाँ 17मा भनेको छ, त्यही एफिसी 6:17 मुक्तिको टोपी लगाऊ र पवित्र आत्माको तरवार ल्याऊ, जो चाहिँ परमेश्वरको वचन हो।
मुक्तिको टोप लगाओ, आत्माको तरवार ल्याऊ चाहिँ वचन हो।
आमेन। आज परमेश्वरको वचन चाहिँ एकदमै, जो चाहिँ परमेश्वरको वचन हो, मुक्तिको टोपी लगाऊ। अघिका ती जति पनि वचनहरू आएको थियो नि, त्यो वचनहरूको चाहिँ हामी टोपी लाउनु पर्दछ। अनि हामी त्यो तरवारलाई उठाएर हिँड्नु पर्दछ, जो चाहिँ परमेश्वरको वचन हो। आमेन। जब जब हामी प्रार्थना गर्दछौँ बिमारीको लागि, मण्डलीको लागि, परिवारको लागि भने हामी वचनलाई दाबी गरेर प्रार्थना गरौँ त त्यो अवश्य नै हुन्छ, भएकै हुन्छ, त्यो नभएर हुँदै हुँदैन, हुन्छ हुन्छ। आमेन। आज तपाईँ अनि म चाहिँ परमेश्वरको वचनलाई एउटा तरवार झैँ हामी बोल्छौँ भने त्यो अवश्य हुन्छ। जसरी परमेश्वरले यो संसारलाई सृष्टि गर्दा पनि उहाँको वचन, उहाँको मुखबाट निस्केको शब्दद्वारा सृष्टि भएको थियो, त्यसरी नै तपाईँ अनि मैले वचनलाई काटेर त्यसको निम्ति प्रार्थना गर्छौँ भने चाहे जस्तै सुकै भूत लागेको मान्छे होस् न, हटेरै छोड्छ। आमेन। अनि हाम्रो मण्डलीमा एकता आएरै छोड्छ। यो मण्डली फुट्दैन, अब जोडिएर पवित्र आत्माको काम हुँदै जान्छ। आमेन। तर हामी एकअर्कामा मिलमिलाप भएर, एकअर्कामा पवित्र आत्माको शक्तिलाई धारण गरेर, मुक्तिको टोपी लाएर अघि बढ्छौँ भने प्रभुको काम अवश्य नै हुन्छ। यो मण्डली, यो म अहिले धेरै अगाडि पनि प्रार्थना गर्थेँ, अनि मण्डली चाहिँ त्यसै स्थापित भएको छैन प्रभुको। यो मण्डली चाहिँ त्यसै ख्यालठट्टामा भएको छैन। एउटा थिम आउनु पनि पवित्र परमेश्वरले राखिदिनु भएको हो। हालेलुया। अब यो मण्डलीमा परमेश्वरको काम हुँदै जाओस्, अघि बढ्दै जाउँ, मेलमिलापको माला लगाउँदै जाउँ, जातिपातिको त्यस्ता कुरा नगरौँ, अनि एकअर्कालाई नहोच्याउँ, एकअर्कालाई नदबाउँ भन्दै मेरो होइन परमेश्वरको वचन यहीँ राख्दै फेरि पनि सबैलाई दोस्रो अभिवादन। जयमसिह।
हाम्रो मम्मीलाई धेरै धेरै धन्यवाद। वचन बाँडेर गइसक्नु भएछ। हामीले वचन सुन्यौँ, हामीले जान्यौँ, हामीले के गर्नुहुन्छ के गर्नु हुँदैन, हामी घमण्ड भयो भने के हुन्छ, हामीले कस्तो खालको हुनुपर्दो रहेछ, परमेश्वरमा आएर चाहिँ हामी कसरी एक आपसमा हामीले कसरी प्रेम बाँड्नु पर्दो रहेछ, हाम्रो घमण्डपनलाई हामीले कसरी त्याग्नु पर्दो रहेछ भन्ने हामीले सिकेका छौँ र हामीले सुनेका पनि छौँ र सुनेर मात्रै जाने होइन, त्यसलाई हामीले मनन पनि गर्नुपर्छ, त्यो पालना पनि गर्नुपर्छ। हामीले हाम्रो मम्मीलाई ठुलो ताली बजाएर हामी धन्यवाद दिनेछौँ।